है। अब हामी थोरै प्रभुको वचनबाट हेर्नेछौँ। तपाईँहरूलाई अप्ठ्यारो भयो होला जस्तो लाग्यो है नयाँ बहिनीहरूलाई बाइबल खोल्नको लागि। एकजना अगाडि पछाडि भइदिनुहोस् न बरु ल। हाम्रो कमला एनी बहिनी अगाडि सरिदिनुहोस् त, तपाईँ पछाडि बस्नु ल। आउनु बहिनी, तपाईँ पछाडिपट्टि जानु। के एक एकजनाले हेल्प गर्नु सजिलो हुन्छ नि त, एक एकजना दुईजनाले हेल्प गर्दा चाहिँ अलिक भयो ल त। यहाँ बिचमा यसो गर्नु बहिनी, ए तिमी यता सर्देऊ न त्यसो ल, ए अगाडि आऊ एकजना ल। अलिक पछाडि सर्दियो त, के पनि के यता सर्दा पनि हुन्छ, यतापट्टि सर्दियो के भयो। यहाँ बिचमा आउनु, बिचमा आउनु, त्यो नयाँ बहिनी चाहिँ बिचमा आउनु, यहाँ अगाडि हो। एनी बहिनी चाहिँ बहिनीलाई हेल्प गर्नु ल। तर सिकाउँदा चाहिँ आवाज ननिकाली गर्नु ल, डिस्टर्ब हुन्छ है। ल फेरि पढिदिनुहोस् त 25-26 पदलाई।
अनि मध्यरातमा पावल र सिलासले प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए अनि कैदीहरूले उनीहरूको सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुईचालो आयो, यहाँसम्म कि झ्यालखानाका जगहरू हल्लाए अनि तुरुन्तै सबै ढोकाहरू खोलिए र सबै बन्धनहरू खोलिए।
यहाँ विशेष पाउल र सिलास हैन सेवा गर्दै जाँदा हुँदै फिलिप्पीको भन्ने ठाउँमा चाहिँ पुगेका थिए है। त्यहाँ पुग्दा हुँदै आज उनीहरूलाई चाहिँ यहाँ सतावट भनौँ है, असल काम गरेको कारणले गर्दा सतावट भएको छ त्यहाँ है। सतावट हुँदाखेरि उनीहरूलाई हामीले 22 पदलाई, 23 पदलाई, 24 पदलाई पढ्यो भने उनीहरूलाई चाहिँ के छ पढिहाल्नुहोस् न बुझ्नको लागि 22, 23, 24 पद पनि
अनि सारा भिड एकसाथ उनीहरूको विरोधमा उठ्यो अनि अदालतका हाकिमहरूले उनीहरूका लुगा च्यातिदिए र उनीहरूलाई लौरोले हिर्काउने हुकुम दिए। अनि उनीहरूलाई धेरै कोर्रा लगाएपछि तिनीहरूले झ्यालखानाका हाकिमहरूलाई तिनीहरूलाई सुरक्षित राख्नु भन्ने हुकुम दिएर उनीहरूलाई झ्यालखानामा हाले। यस्तो हुकुम पाएर तिनीहरूले उनीहरूलाई भित्रपट्टिको झ्यालखानामा हालेर उनीहरूका खुट्टाहरू ठिङ्गुराहरू कसिलो गरी हालिदिए।
है। यहाँ पाउल र सिलासलाई समातेर कुटपिट गरेर उनीहरूको कपडालाई च्यातिदिएर कोर्रा लगाएर हैन अनि झ्यालखानामा हालेर, त्यति पनि झ्यालखानामा हालेको छैन, त्यहाँ गएर के खुट्टा ठिङ्गुरामा कसिलो गरेर चाहिँ लगाइदिएको छ है। ठिङ्गुरा भने चाहिँ खुट्टा काठमा चाहिँ राखेर बाँधेर राखिन्छ, त्यो मान्छे खुट्टा चलाउनु मिल्दैन त्यसो गर्दाखेरि है। त्यस्तो कष्टमा चाहिँ उनीहरूलाई यो कुरालाई हामी हेरिराख्न धेरै समय जान्छ। यति कुरा मात्रै बुझ्न चाहेको, यिनीहरू यस्तो कष्टमा हुँदा पनि यिनीहरू कुटाइ पनि खाए, कोर्रा पनि खाए, कपडा पनि च्यातियो हैन हो। अनि उनीहरूलाई ठिङ्गुरामा हाल्दा पनि हामीले 25 पदमा पढेर गयौँ, उनीहरूले के गरिरहेको थिए अरे? प्रार्थना गरिरहेका थिए अरे हो, गीत गाइरहेको थिए अरे हो, भजन सुनाइरहेको थिए। हेर्नुहोस् त कस्तो यो कुराले गर्दा तपाईँ र मलाई पनि एउटा कुरा चाहिँ के आउनुपर्छ, मनमा एनर्जी आउनुपर्छ कि आज साँच्चै हामी पाउल जस्तै कोर्रा खाँदाखेरि गाना गाउन सक्छौँ? भन्नुहोस् त। हामीलाई त कसैले एउटा सानो कुरा भन्नुपर्छ कि हाम्रो प्रार्थना हराउँछ, हाम्रो गीत हराउँछ, सेवा आउनै बन्द हुन्छ हाम्रो, के कति अरू कुरा त छोडिदिउँ होइन। तर पाउलले कोर्रा खाएको थियो। हेर्नुहोस् त, कोर्रा भनेको सानो कुरा होइन, जस्तो लौरो जस्तो होइन नि कोर्रा है। यस्तो चाहिँ चमडामा काँटी अड्काएर बाँधिएको हुन्थ्यो, एकपल्ट हान्दा चाहिँ मासु चक्क चक्क निस्किन्थ्यो है। त्यस्तो प्रकारले चाहिँ उनीहरूलाई कोर्रा लगाएर कुटेर सबै प्रकारको उनीहरूले चाहिँ सकेसम्म चाहिँ दण्ड दिएको, अन्तिम दण्ड त्यति रह्यो, त्योभन्दा मृत्युदण्ड मात्रै बाँकी थियो भनौँ न अब सिधै भन्दाखेरि है। त्यस्तो अवस्थामा पनि उनीहरूले मध्यरातमा हेर्नुहोस् त के गरे अरे, प्रार्थना पो गरे अरे हो, गाना पो गाए अरे। हेर्नुहोस् त हो, आज तपाईँ मलाई यो च्यालेन्ज हो, चुनौती हो है। तर हामी सेवामा आएका छौँ, सजिलो प्रकार हामी सेवामा आएको होला है। यहाँ त ट्रान्सपोर्टको सब सुविधा छ, बस पनि घर घरमै आइपुगिहाल्छ। यहाँ त हामी हिँडेर आउने कोही पनि छैन सिधै भन्दाखेरि होइन। नेपालमा त कति घन्टा हिँडेर आउँछ बरु होइन बिचरा, यहाँ त हिँडेर आउनु पर्दैन, बसले 300 फिल्ममा ल्याइदिइहाल्छ यहाँ होइन, जति टाढा भए पनि हो। आज यसरी आउँदा पनि होइन हामीले चाहिँ प्रार्थना गर्न सकिरहेका हुँदैन हो, प्रभुको भजन गाउन सकिरहेका हुँदैनौँ है। तर यो पाउल र सिलासले जुन प्रकारले दुःख कष्ट सह्यो, जुन प्रकारले यिनीहरूलाई चाहिँ कुट्यो पिट्यो कोर्रा लगायो, तर पनि यिनीहरूले के गर्न सक्यो अरे, प्रार्थना गर्न सक्यो। के तपाईँ मेरो प्रार्थना यस्तो प्रकारले भइदिएको छ है? के आज तपाईँ म दुःखमा जाँदा पनि, कष्टमा जाँदा पनि, परिस्थितिमा जाँदा पनि, भनाइमा जाँदा पनि, यो कपडा च्यातिनु भनेको इज्जत जानु भनेको नि त होइन, मान्छेको कपडा च्यातिनु इज्जत गएको हो नि त है। उनीहरूलाई चाहिँ बेइज्जत गरेको अवस्था हो कि आज हामी बेइज्जत गरेको अवस्थामा है, कसैले तपाईँलाई मेरो चाहिँ निन्दा गरेको अवस्थामा, तपाईँले मेरो चाहिँ होइन नामको बदनाम गरेको अवस्थामा के तपाईँले उनीहरूको लागि आफ्नो लागि प्रार्थना गर्न सकिरहेका छौँ? के आज खुट्टा ठिकुरामा राखिदिएको छ, उसले घुँडा टेक्नु पाएको छैन, उठ्नु पाएको छैन उनीहरू है। आज के हामीले प्रार्थना गरिरहेका छौँ है? आज प्रार्थनाको दिन हो, सबैलाई थाहा छ त्यो कुरा है। आज के हामी प्रार्थनामा आउँदा यो एउटा चाहिँ मनमा अठोट लिएर है, पाउल सिलाले जस्तो मैले सबै दुःख कष्टमा पनि के गर्न सक्छु, प्रार्थना गर्न सक्छु, सबै परिस्थितिमा म प्रार्थनाको लागि प्रभु कहाँ आउन सक्छु भन्ने अठोट तपाईँमा आउनुपर्छ। फेरि पावलले जस्तो खुट्टै बाँधेर प्रार्थना गर्नु भन्नु खोजेको होइन नि, फेरि ए ठिकुरामा बालेको छ खुट्टा बाँधेर प्रार्थना गर्नुपर्ने छ, घरमा गएर खुट्टा बाँध्नु होला होइन, त्यो भन्न खोजेको होइन। तर चाहिँ तपाईँमा चाहिँ अठोट हुनुपर्छ है। म सबै परिस्थितिमा सबै अवस्थामा, चाहे म नाङ्गो किन हुनु नपरोस्, चाहे म चाहिँ किन कुटाइ खान नपरोस्, किन मेरो बेइज्जती किन हुन नपरोस्, म चाहिँ घटिकामा किन नजाउँ, म बिरामीमा भएर किन नजाउँ, म परिस्थितिमा भएर किन नजाउँ है, तर पनि म के गर्न सक्छु अरे, प्रार्थना गर्न सक्छु, भजन गाउन सक्छु। गाना गाउनु सबै मान्छेले गाना गाउन सक्छ? सक्दैन नि। दुखित मान्छेले कहिले गाउन सक्छ? सक्दैन। रुने मान्छेले गायो भने कस्तो सुनिन्छ होला भन्नुहोस् त, आँसु झार्दै गरेर कस्तो आवाजै अर्को आउँछ नि त होइन है। खुसीमा हुने मान्छेले मात्रै के गर्छ, गाना गाउँछ। यस कारण के अरे याकूब किताब भन्छ नि होइन, जो खुसी छ उसले गाना गाओस् भन्छ होइन, त्यो 5 अध्यायमा लेखेको त्यो पढ्दैन हामी हो। यस कारणले गर्दा तपाईँ र म चाहिँ कष्टमा पनि खुसी हुनुपर्ने रहेछ है, दुःखमा पनि हामी खुसी हुनुपर्ने रहेछ। अनि मात्रै हामीले चाहिँ परमेश्वरको उपस्थितिलाई के गर्न सक्छौँ, थाहा गर्न सक्छौँ है। अनि मात्रै परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई के गर्न सक्छौँ हामी, थाहा गर्न सक्छौँ। तर आज हामीलाई चाहिँ मैले यसो सोध्छु कहिले कहिले होइन, हाम्रो आनन्द चाहिँ परमेश्वरले त हामीलाई अनन्तको आनन्द दिनुभएको हो होइन। यर्मिया 31 अध्यायको 3 पदमा चाहिँ अनन्तको प्रेमले मैले तँलाई प्रेम गरेको छु भन्छ होइन हो। अनि आज परमेश्वरले त्यो आनन्द तपाईँ मलाई चाहिँ होइन यस्तो प्रकारको आनन्द दिनुभएको छ, त्यो चाहिँ संसारले खोसेर लानु सक्दैन है। तर चाहिँ यसो सोच्दाखेरि के साँच्चै त्यो आनन्द परमेश्वरले दिएको आनन्द हामीसँग छ कि आज हाम्रो आनन्द चाहिँ एउटा वास्तविक एउटा चाहिँ वस्तुले है, समस्याले हो, कुनै कुराले खोसेर पो लाँदैछ कि होइन? हाम्रो सानो कुरालाई हामीलाई के गर्छ, टेन्सनमा छ, रुन कराइ लाग्न थालिहाल्छ होइन, हाम्रो आनन्द हराएर जान्छ, अनुहार बिग्रेर जान्छ है। किन भन्दा चाहिँ हामी चाहिँ परमेश्वरको उपस्थितिलाई हामीले के गरेका छौँ, हराइरहेका छौँ है। परमेश्वरको उपस्थिति जबसम्म हामीले चाहिँ थाहा गर्दैनौँ नि तबसम्म हामीले प्रार्थना गर्न सक्दैनौँ। यस कारण यो सबैभन्दा पहिलो कुरा चाहिँ हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो कुरा चाहिँ अठोट गर्नुपर्छ तपाईँलाई मैले, म सबै परिस्थितिमा के गर्न सकौँ, प्रार्थना गर्न सक्छु। सबै परिस्थितिमा म के गर्न सकौँ, भजन गाउन सकौँ होइन। सबै परिस्थितिमा म के गर्न सकौँ अरे, वचन दिन सकौँ। यहाँ वचन बाँडेको छ नि पछि गएर होइन, वचन सुनाएको छ। जेलको के झलखानाको हाकिमको परिवार सबले प्रभुलाई पाएको छ, हो कि हो त? हामीले चाहिँ अलि दुःखित भयो भने हामीले वचन सुनाउन सक्दैन, हामी अन्याय जस्तो हामी भइजान्छौँ होइन, अविश्वासी जस्तै भइजान्छौँ हो। किन भन्दा चाहिँ हामीमा चाहिँ परमेश्वरको त्यो उपस्थितिलाई हामीले के गर्न सकेका छैनौँ, महसुस गर्न सकेका छैनौँ। यहाँ जब उनीहरूले चाहिँ त्यो कष्टको बिचमा है, परिस्थितिको बिचमा उनीहरूले जब प्रार्थना गर्यो, भजन गाए, त्यसपछि त्यहाँ के भयो अरे, भुइँचालो गयो भन्छ होइन। पढ्नुहोस् त 25 पदलाई फेरि,
अनि मध्यरातमा पावल र सिलासले प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए। अनि कैदीहरूले उनीहरूको सुनिरहेका थिए।
26 पद,
तब एक्कासी एउटा ठुलो भुइँचालो गयो यहाँ।
यति नै यसैले है, एउटा ठुलो भुइँचालो गयो अरे। हेर्नुहोस् त, जब उनीहरूले प्रार्थना गर्यो, भजन गायो, त्यहाँ चाहिँ के भयो अरे, भुइँचालो पो गयो अरे। हेर्नुहोस् त है, तपाईँ मेरो प्रार्थनाले त मलाई यस्तो लाग्छ कहिले कहिले होइन, हाम्रो प्रार्थना यस्तो प्रकारको हल्का प्रार्थना हुन्छ कि भुइँचालो आउनु त कहाँ कहाँ होइन, सुन्नु नि, होइन त, भुइँचालो आउनु त कहाँ कहाँ, हाम्रो प्रार्थनाले के हुँदैन, हाम्रो निद्रा पनि हराउँदैन, हो कि त? प्रार्थना गर्दा निद्रा पठाउँछ कतिजना, हो कि त? यो पुरा रातो हुन्छ घुँडा टेकेर यस्तो प्रार्थना गर्छ कि रातो हुन्छ होइन हो। हाम्रो प्रार्थना यस्तो प्रकारको छ। अनि कहाँबाट होइन, पावल र सिलासले प्रार्थना गर्दा के भयो अरे, भुइँचालो आयो। तपाईँ मेरो प्रार्थनाले भुइँचालो आउनुपर्छ नि त होइन। यो कुरा चाहिँ यहाँ आउनुहोस् त, के अरे प्रकाश किताब यो कुरा बताएको छ है, आउनुहोस् त, 8 अध्यायको 4 पद होला।
अनि ती स्वर्गदूतहरूको हातमा धूपको धुवाँ परमेश्वरको सामु पवित्र जनहरूका प्रार्थनाहरूको साथमा उभो उभो उड्दै गयो।
परमेश्वरको सामु गयो।
अनि ती स्वर्गदूतले त्यो धुपौरो लिएर त्यसलाई वेदीको आगोले भरे र त्यो पृथ्वीमाथि फ्याँकिदिए। अनि आवाजहरू र गर्जनहरू भए, बिजुलीहरू चम्के र भुइँचालो गयो।
हेर्नुहोस् त, यहाँ के भन्छ, 4 पदले भन्छ, स्वर्गदूतको हातबाट धुपको धुवाँ पवित्र जनहरूको प्रार्थनाको साथमा आएर, हेर्नुहोस् है, के गरेर माथि परमेश्वर कहाँ पुग्यो। अनि त्यो प्रार्थनाको धुपको धुवालाई चाहिँ के गरेर पृथ्वीमा फालिदिएर धुपहरूलाई क्या स्वर्गदूतले। अब यो के अरे विश्वासीले गरेको प्रार्थना, त्यो प्रार्थना धुपको साथमा परमेश्वर कहाँ पुग्यो। अनि त्यो धुपको के प्रार्थनालाई के गरेर स्वर्गदूतले पृथ्वीमा फालिदियो। पृथ्वी फालिदिएपछि त्यो प्रार्थनाले के गर्यो भन्नुहोस् त, भुइँचालो ल्याएर। बुझ्नुभयो के भन्यो त्यहाँ, बिजुलीहरू चम्के, गर्जनहरू भए, आवाजहरू भए, भुइँचालो गएको। हेर्नुहोस् त, के आज तपाईँ मेरो प्रार्थनाले भुइँचालो हुँदैछ? के तपाईँ मेरो प्रार्थनाले कसैको हृदय चाहिँ थर्मराइरहेको छ? हो कि? के तपाईँ मेरो प्रार्थनाले तपाईँको आफ्नै हृदय थर्मराइँदैछ? हेर्नुहुन्छ, आज कति त प्रार्थना गर्दा त निर्णय पठाउँछ, अनि कहाँ चाहिँ आफ्नै मन विचलित हुँदैन, हो कि भन्दा? आज हामी कति मैले महसुस गर्छु, म आफै पनि त्यस्तो कमजोर म आफैले ठान्छु। जब हामीले प्रार्थना गर्दा हाम्रो आफ्नै मन पनि के हुनुपर्छ, विचलित हुनुपर्छ, भयभीत हुनुपर्छ, भुइँचालो आउनुपर्छ हाम्रो हृदयमा है, हाम्रो मनमा भुइँचालो। हामी साधारण प्रकारले त रटे जस्तो हामी प्रार्थना गरी पठाउँछौँ है। आज किन यी दिनहरूमा मान्छेहरूले है प्रार्थनामा चाहिँ त्यो दिन दिन सकिरहेका छन्, साधारण भइसक्यो मान्छेहरू। अस्ति मैले कतिचोटि भनेको छु, किन मान्छेले प्रार्थना गर्न छोड्यो भन्दा चाहिँ उनीहरूको आवश्यकता छैन नि त प्रार्थना गर्नु पनि। खानेकुराको लागि प्रार्थना गर्नु पर्दैन, लाउने कुराको लागि प्रार्थना गर्नु पर्दैन, होइन, बस्ने कुराको लागि प्रार्थना प्रशस्त छ अहिले विश्वासीको लागि, मान्छेको लागि प्रशस्तै छ, होइन। त्यो भएपछि किन प्रार्थना गर्ने त, होइन? मान्छेलाई आवश्यकता अनुसार माग्दै माग्दैन मान्छेलाई है, भन्नु त। यस कारणले गर्दा यो सबैभन्दा इम्पोर्टेन्ट कुरा, जब हामी परिस्थितिको समस्याको बावजुद पनि हामी प्रभुलाई चाहिँ प्रार्थना गर्छौँ नि, त्यो प्रार्थनाले के गर्दो रहेछ, भुइँचालो ल्याउँदो रहेछ। त्यो प्रार्थनाले के गर्छ, असर गर्छ मान्छेको हृदयमा, हाम्रो आफ्नै हृदयमा पनि असर गर्छ, मान्छेको हृदयमा पनि असर गर्छ है। त्यो भुइँचालो जब हाम्रो जीवनमा आउँछ नि, त्यो भुइँचालोले के गर्छ भन्नुहोस् त, भन्नुहोस् त, भुइँचालोले के गर्छ, हल्लाउँछ नि है। हल्लाउँदा के गर्छ, पुरानोहरू चाहिँ के गर्छ, भत्काउँछ त्यो कुरालाई, हो किन? हाम्रो नेपालमा अस्ति भुइँचालो जाँदाखेरि धरहरा पुक्लुक लडिगयो, किन? त्यो पुरानो थियो नि त, हो किन त? यस कारण तपाईँ मेरो जीवनमा पनि जब भुइँचालो आउँछ नि प्रार्थना गर्दा हाम्रो पुरानो आदतहरू, पुरानो कुराहरू, सडी गरेको कुराहरू के गर्छ, भत्केर जान्छ। काठमाडौँको सबै घर ढलेन नि, ढल्यो? ढलेन नि। जो कमजोर थियो त्यही के अरे ढलेर गयो, जो पुरानो थियो त्यही ढलेर गयो है। आज हाम्रो जीवनमा चाहिँ पुरानो कुराहरू किन पक्रिराखेको छ, पुरानो कुराहरू किन भत्किन सकेको छैन? किनभने हाम्रो प्रार्थनामा के छैन, भुइँचालो आउँदैन है। हाम्रो प्रार्थनाले असर गर्न सकिरहेको छैन है। आज यो कुरा तपाईँलाई मैले चाहिँ मनन गर्नुपर्छ, लिनुपर्छ। यो प्रार्थना भनेको त साधारण कुरा होइन नि त है। अमेरिकाले त्यत्रो बम बनाएको छ, त्यो रकेटमा स्वर्गसम्म जान सक्छ? त्यो कहिले जाँदैन होइन। तपाईँको प्रार्थना त स्वर्गसम्म पुग्छ, हो कि त? न त्यसलाई रकेट चाहियो लानको लागि होइन, न त्यसलाई कुनै स्पेसको कुनै कुरा चाहियो है। सिधा हाम्रो प्रार्थना त के छ, स्वर्गसम्म पुग्ने प्रार्थना हो त है। हाम्रो प्रार्थनाले त के गर्छ, शैतानलाई बाँध्न पनि सक्छ होइन। हामीले सबैलाई थाहा छ, मत्ती 18 देखिको 18 पद, मत्ती 16:19 पदमा शैतानलाई हामीले बाँध्न पनि सक्छौँ, बुझ्नु नि। प्रार्थना एउटा चाबी हो, परमेश्वरले दिएको चाबी। यसलाई हामीले चाहिँ उपयोग के गर्न सकेन, गर्न सकिरहेको छौँ। यस कारण यो भुइँचालो तपाईँ मेरो जीवनमा आज ल्याउने कारण चाहिँ के रहेछ, एउटा प्रार्थना रहेछ। यदि तपाईँ मेरो प्रार्थनामा असर गर्नुपर्छ भन्न खोजेको है, त्यसलाई हल्लाउनुपर्छ। हाम्रो जीवनमा कति कुराहरू चाहिँ नमिलेको कुराहरू छन्, त्यसलाई के गर्नुपर्छ, मिलाउनुपर्छ। तपाईँले कति यो ढलाइ गर्दा देख्नुहुन्छ होला होइन, कतिजना ढलाइमा काम गर्नुभएको, त्यहाँ चाहिँ एउटा मसिन गुटुटुटुटुटुटु गरेर लगाइरहेको हुन्छ। त्यो किन लगायो भाइब्रेसन, किन भने त खाल्टा खोल्टी कोप्चा कोप्ची सबै मिलोस् भनेर हो नि त होइन। त्यो लगाएन भने त कहाँ खप्चा खोल्टी हुन्छ, राम्रोसँग हुँदैन, त्यो ढलाइ नै हुँदैन है। त्यसलाई गुटुटुटुटुटुटु गरेर गरिरहेको हुन्छ है। किन? त्यसले चाहिँ त्यो भाइब्रेटले त्यसको चाहिँ के अरे त्यो हल्लाइले के होस् सबै मिल्न सक्छ है। तपाईँ मेरो जीवनमा पनि कति कुरा नमिलेको हुन्छ है, हाम्रो रिस हुन्छ, हाम्रो बानी हुन्छ, कति स्वभाव, त्यो कुरा कति मिलेको हुँदैन। त्यो कुरा चाहिँ त हाम्रो जीवनदेखि हटेको हुँदैन, निस्केको हुँदैन। किन? तपाईँ मेरो प्रार्थनाले के गर्न सकेको छैन, हल्लाउन सकेको छैन। तपाईँ मेरो प्रार्थना चाहिँ भुइँचालो आउन सकेको छैन, जस कारणले गर्दा त्यो कुराले त मलाई छोड्दै छोड्दैन नि त है। टाँसेको टाँसेको रिसाउने बानी कहिल्यै छोड्दैन होइन, हो, अभिलाषाले कहिल्यै छोड्दैन, हो, हटिपनाले कहिल्यै छोड्दैन हो। आज किन यो कुरा भइरहेको छ भन्दा चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ प्रार्थना के छ, एउटा सिम्पल भइरहेको छ, रुटिन भइरहेको छ हो। आजकलको अझ सिधै भन्दाखेरि धेरै सेवामा हिँडेको सबैको प्रार्थना सुनेर हुन्छ नि त होइन, जानिसकेको हुन्छ कसरी प्रार्थना गर्ने, परर प्रार्थना गरिदिन्छ, एक घन्टै गरिदिन्छ प्रार्थना। तर के छ, त्यो प्रार्थना कुनै पनि के छैन, असर गर्ने कुरै छैन। सुन्ने मान्छेलाई झन् निन्द्रा लाग्छ नि त है, हो कि हो नि त? तपाईँ मेरो प्रार्थना सुनेर मान्छे सुत्नु हुँदैन नि, हो कि हुन्छ? यदि तपाईँले राम्रो प्रार्थना गर्नुहोस् त मान्छेले ध्यान दिएर सुन्छ, कहिले पनि सुत्दैन। तर तपाईँले चाहिँ अब जस्तो के अरे त्यो के अरे वया होइन, अब चाहिँ साधारण प्रकारले प्रार्थना गरेर मान्छेले वास्ता नै गर्दैन है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ यो प्रार्थना भन्ने एकदम इम्पोर्टेन्ट कुरा। भुइँचालो आउनु, चाहिँ भुइँचालोको बारेमा थोरै हामी हेर्छौँ है। सबैभन्दा अगाडि तपाईँलाई मैले बुझ्नु भने धेरै ठाउँमा चाहिँ भुइँचालो लेखेको छ, 3-4 ठाउँमा लेखेको कुरा हामी हेर्छौँ। पहिलो राजा किताबमा आउनुहोस् त, पहिलो राजा 19 अध्यायको 11 पद, त्यसले चाहिँ भुइँचालो वास्तवमा चाहिँ के रहेछ त भन्ने कुरा हामी बुझ्छौँ है।
तब उहाँले भन्नुभयो, निस्क र पहाडमाथि परमप्रभुको सामु उभ।
हजुर,
अनि हेर, परमप्रभु त्यहाँबाट भएर जानुभयो।
हजुर,
अनि एउटा ठूलो र प्रचण्ड बतासले परमप्रभुको सामु पहाडहरू फटायो र चट्टानहरू टुक्रा टुक्रा पार्यो। तर परमप्रभु त्यस बतासमा हुनुहुन्न थियो। अनि बतासपछि भुइँचालो गयो, तर त्यस भुइँचालोमा परमप्रभु हुनुहुन्थ्यो, सरी, हुनुहुन्न थियो।
हुनुहुन्न थियो है। यहाँ चाहिँ पहिलोचोटि यहाँ चाहिँ एलिया होरेब पर्वतमा गइसकेपछि ऊ लुकेर बसिरहेको छ त्यहाँ है। होरेब पर्वतमा चाहिँ लुकेर बसिरहेको छ। उसले चाहिँ मार्छ भनेर डराएर लुकेर, उसले चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गर्न चाहिरहेको छ है। परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ भनेर हेर्न चाहिएको छ। उसले चाहिँ परमेश्वर आउनुहुन्छ कि भनेर हेर्दै हेर्दै जाँदा चाहिँ त्यहाँ के अरे भुइँचालो पनि आएको कुरा त्यहाँ बताएको छ है। यहाँ चाहिँ यो विशेष प्रकारले यहाँ चाहिँ किन यो भुइँचालो कुरा बतायो भन्दा चाहिँ उसको हृदयमा है परमेश्वरको भय होइन, आज यो जुन भय चाहिँ आज इजिबेलको कारणले चाहिँ एलियाको हृदयमा थियो नि, त्यो भयलाई निकालेर परमेश्वरले आफ्नो भय चाहिँ उसको हृदयमा के चाहनुहुन्थ्यो, हाल्न चाहनुहुन्थ्यो क्या है। नत्र यत्रो चाहिँ परमेश्वर आउनुभन्दा अगाडि यो चाहिँ होइन बतास चट्टान टुक्रा टुक्रा पारेर भुइँचालो किन पठाउनु पर्यो परमेश्वरले? किनभने यो व्यक्ति चाहिँ के भएको थियो अरे, इजिबेलसँग डराएर भागिरहेको थियो है। इजिबेलले मार्छ कि भनेर भाग्दै थियो, लुकिँदै लुकै कहिले होइन सारपतको घर कता घडातिर कहिले कतातिर होइन, पछि घुम्दा घुम्दा होरेब पर्वतमा पुगेको थियो मान्छे लुक्दै लुक्दै, हो कि भने त? आज उसमा के को डर थियो अरे? इजिबेलको डर थियो। उसको हृदयमा के थियो अरे? मृत्युको डर थियो। उसलाई मलाई मार्छ अब है, किनभने बालको देवताहरूले मारेको थियो नि, बालको पुजारीहरूलाई मार्छ भनेर। तर यहाँ परमेश्वरले त्यो बतासलाई है भुइँचालो ल्याएर के हुन्छ, नडरा, त्यसको भन्दा बेसी भय चाहिँ कसले मान्नुपर्छ त अहिले? मेरो मान्नुपर्छ होइन, ममा तैँले भय राख्नुपर्छ भनेर परमेश्वरले कुरा देखाउन चाहनुभएको है। यस कारण तपाईँले मेरो जीवनमा पनि संसारको कुराले जति भयभीत पार्छ त्योभन्दा भयभीत आज हामी परमेश्वरमा के हुनुपर्छ, हुनुपर्छ। हामी फाइनेन्सियल कुराले कति हामीलाई खाँचो पर्छ, पैसा पुग्दैन, हामी भयभीत भइजान्छ। हामी ऋण लिन्छौँ, लिनु पनि पर्छ कति समयमा। बाइबलले त फेरि ऋण नलिनु भनेको छ होइन, ऋण लिनु स्वर्ग जाँदैन भनेर कतिजनाले वचन पनि दिँदो रहेछन् होइन। हो, ऋण तिर्न नसक्दा कति भयभीत हुन्छ मान्छेहरू, हो कि होइन? गाह्रो हुन्छ नि त है, नराम्रो भनी पठाउँछ, के के भन्छ भन्छ होइन हो। अनि कति मान्छेसँग के के कारणले गर्दा डराइरहेको हुन्छ, मान्छेसँग हामीको कम्पनीसँग डराएको हुन्छ, कति प्रकारको भय हुन्छ मान्छेमा। तर त्यो सबै भय भनेको संसारको लागि हो, संसारको क्षणिक कुराको लागि हो। यदि त्यो भयलाई नै लिएर हिँड्यो भने तपाईँले परमेश्वरदेखिको भयलाई के गर्न सक्नुहुन्छ, नजरअन्दाज गर्नुहुन्छ क्या। किन मैले एउटा उदाहरण दिइहालौँ, उदाहरण गर्दा गर्दा उदाहरण गर्नुहुन्छ है। हामी सबै काम गर्न आएको मान्छे, कामकै एउटा दिउँ न उदाहरण होइन हो। काम गर्न आएको मान्छे हामीले काम गर्नुपर्छ, कम्पनी अनुसार भनेको मान्नुपर्छ, हो कि हुन्छ हो। तर चाहिँ हामीलाई यो कुराले भएर हुन्छ कि आज म राम्रोसँग सुतेर ड्युटी गएन भने के हुन्छ अरे, ड्युटीमा समस्या पर्छ, हो कि हो कि भन्नुहोस् त। मैले आज ओभर टाइम गरेन मलाई कम्पनीले के गर्छ, गाह्रो बनाउँछ। त्यो भयले कसको भय भयो अरे, त्यो कम्पनीको भय भएको होइन। अनि त्यो भयले तपाईँलाई के गर्यो, सेवादेखि टाढा गरेको गरेन? परमेश्वरको भयभन्दा ठुलो त्यो कम्पनी भय भएको भएन भन्नुहोस् त, हो कि भन्नु न है। किन त्यो कुरा भयले तपाईँले लिइरहेको छ भन्दा तपाईँले यहाँ के सोच्दै हुनुहुन्छ, मेरो कम्पनी नै मेरो के हो सबै कुरा। तर परमेश्वरले पनि यो के अरे एलियालाई त्यही भन्न चाहेको छ है। एलियाले त्यही कुरा लिँदैछ कि इजबेल के हो, मेरो सबैभन्दा ठुलो शत्रु, यसले मलाई मार्छ, यदि म बाँच्नुपर्छ। तर उसले के कुरा बोल्यो, परमेश्वरले मेरो सुरक्षा गर्नुहुन्छ भन्ने कुराले के अरे भोलि पठायो त। हेर्नुहोस् त, यस कारण तपाईँ ममा कसको भएछ है, कसको डर तपाईँले मलाई मानिरहेका छौँ, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा। यदि तपाईँले मान्छेको बेसी डर मान्दै हुनुहुन्छ, त्यो मान्छेको डर कारणले गर्दा तपाईँले सेवालाई मिस गरिराख्नु भएको छ, प्रभुको कामलाई चाहिँ मिस गरिराख्नु भएको छ भने त्यसले तपाईँको परमेश्वरदेखिको भयलाई के गरिदियो? बाहिर लगिदियो तपाईँलाई। परमेश्वरको भयदेखि तपाईँलाई के गरिदियो? हटाइदियो। जब परमेश्वरको भय हामी हराउँछ नि, त्यसपछि हामीले के गर्छौँ? साधारण प्रकारले के गर्छौँ? सेवालाई लिन थाल्छौँ, साधारण प्रकारले प्रभुको काममा लिन थाल्छौँ है। अन्त हामी कतिजना म सुनिसकेको छु है, भन्दा कतिजनाले मन दुख्छ होला, यहाँ त हामी पैसा कमाउन आएको भन्छ कतिजनाले हो। आज के साँच्चै परमेश्वरले तपाईँलाई यहाँ चाहिँ पैसा कमाउन ल्याउनु भएको त है? यो कुरा बुझ्नुपर्छ नि। तपाईँले यहाँ सबै पैसा कमाउनु होला, अनि यहाँ चाहिँ 1 वर्ष 2 वर्ष बसेर सेवा विहीन भयो भने तपाईँ त्यही पहिला जुन प्रकारले नेपालमा सेवा गर्नुहुन्थ्यो त्यही प्रकारले सेवा गर्न सक्नुहुन्छ पछि गएर? तपाईँको वचन पल्टाउनै सक्नुहुन्न तपाईँले, बुझ्नु नि। किन त्यो भइरहेको छ भन्दा चाहिँ हामीले संसारको कुराहरूलाई बेसी भय लिइरहेको छ। एलियाले पनि त्यही भय लिइरहेको थियो। यस कारण परमेश्वरले त्यसको अगाडि के पठाउनु पऱ्यो अरे? भुइँचालो पठाउने। मसँग छ नि, म छु नि तँलाई बचाउने, होइन? त्यो इजबेलसँग किन डराउँछस्? सुरक्षा गर्ने त म हो नि भनेर परमेश्वरले बताउन चाहनुभयो। यस कारण तपाईँ मेरो जीवनमा कति प्रकारको भुइँचालो आउँछ है। आज त्यो भुइँचालोले के बताउँदैछ परमेश्वरले? म चाहिँ हो है, मसँग त डराउनुपर्छ है, मेरो उपस्थितिलाई थाहा गर्नुपर्छ। भुइँचालोको अर्थ नै, भुइँचालो आउनुको अर्थ नै परमेश्वरको उपस्थितिलाई त्यहाँ जब चाहिँ यो के अरे पाउल र सिलासको त्यहाँ ठाउँमा उनीहरूले प्रार्थना गरेर वचन गर्दा भुइँचालो आयो, परमेश्वरले बताए, हेर म के छु तिम्रो साथमा छु, तिमी झ्यालखानामा छौ, म पनि झ्यालखानामा छु। भुइँचालो ल्याएर परमेश्वरले के गर्नुभयो? प्रमाण गर्नुभयो नि त है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि कति दुःख कष्ट ल्याइदिन्छ, समस्या ल्याइदिन्छ। त्यो के भुइँचालो जस्तो हुन्छ जसले तपाईँ मलाई के गर्छ? एकदमै लथालुङ्ग बनाइसकेको हुन्छ, हराइसकेको हुन्छ, थकाइसकेको हुन्छ। तर परमेश्वरले के भन्छ? त्यो डरको बिचमा, त्यो समस्याको बिचमा के हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ, म छु है भनेर परमेश्वर बताउन चाहनुभएको। तर हामी कति प्रकारले त्यो कुरा बुझी पठाउँदैनौँ है। अनि हामी त्यही समस्याको लागि हामी हेरेर के गर्छौँ? आज हामी परमेश्वरदेखि टाढा गइरहेको हुन्छौँ है। यस कारण जब हामी प्रार्थनामा आउँदा हुँदै यो कुरालाई पहिला के गर्नुपर्छ? परमेश्वरसँगको भयलाई हामीले के गर्नुपर्छ? मान्नुपर्छ। हामीले प्रार्थना गर्न आएका छौँ, के परमेश्वरले हामीलाई दिनुहुन्छ भनेर विश्वास हामीमा छैन भने हामीले प्रार्थना गर्नु कुनै औचित्य हुन्छ र? छैन नि है। यस कारण यो कुरालाई हामीले बुझ्नु पऱ्यो। आज हामी प्रार्थना गर्न आएका छौँ, यो प्रार्थनामा जे मैले प्रार्थना गर्छु त्यो परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ र त्यसको उत्तर दिनुहुन्छ भन्ने कुरा हामी के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। परमेश्वरको उपस्थितिलाई हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। पहिलो कुरा है यो। दोस्रो भुइँचालोले बताउँछ, जकरिया किताबमा आउनुहोस् त, जकरिया किताब 14 अध्यायको 5 पद, जकरिया 14 अध्याय,
अनि तिमीहरू मेरा पहाडहरूको बेसीतिर भाग्नेछौ, किनकि पहाडहरूको बेसी अजलसम्म पुग्नेछ।
हजुर।
जसरी तिमीहरू यहूदाका राजा उज्जियाका दिनहरूमा भुइँचालोको सामुबाट भागेका थियौ, त्यसरी नै तिमीहरू भाग्नेछौ। अनि परमप्रभु मेरा परमेश्वर आउनुहुनेछ, अनि तपाईँको साथमा सबै पवित्र जनहरू पनि आउनेछन्।
है, यहाँ चाहिँ एउटा घटना बताएको छ हैन। यहूदाका राजा उज्जियाका दिनहरूमा भुइँचालोको सामुबाट भागेका थियौ भनेर त्यहाँ बताएको छ है। अनि त्यसरी नै तिमीहरू पनि भाग्नेछौ, तर परमेश्वरले चाहिँ, परमेश्वर आउनुहुनेछ र पवित्र जनहरूलाई चाहिँ तपाईँको साथमा चाहिँ के हुनेछ? ल्याउनु हुनेछ भनेर बताएको छ है। यहाँ चाहिँ मैले भन्न खोजेको, यहाँ चाहिँ भन्न खोजेको भुइँचालोले के बताउन चाहेको छ भने भुइँचालोले गर्दा हामी के हुनेछ? भाग्ने रहेछौँ होइन। अघि भने नि समस्याले गर्दा हामी भाग्छौँ है, परिस्थितिले गर्दा हामी भागी पठाउँछौँ, हो कि होइन? आज हामी फेसबुकको जमाना, फेसबुकमा हाइड गरेर राखिरहेको हुन्छ होइन हो। ए के अरे त्यसलाई के भन्छ अरे, प्रोफाइल लक गरेर राखिरहेको हुन्छ त, भागेको हो नि त, डराएको के न के हुन्छ भनेर होइन। कति परिस्थितिले गर्दा डराइरहेको हुन्छ हामी है, भागिरहेको हुन्छौँ। तर प्रभुले के हुनुहुन्छ अरे? प्रभुले के हुनुहुन्छ अरे? फर्काएर ल्याउनुहुन्छ। भाग्ने ठाउँ छैन कहीँ पनि है। यो कुरा चाहिँ याद गर्नुपर्छ तपाईँलाई। म चाहिँ भागेर जाने ठाउँ कहीँ छैन, चाहे समुद्रको पातलमा हामी किन जाउँ है, आकाशमा किन, बाइबल के अरे दाउदले त्यही कुरा भन्छ होइन, म पातलमा गए तापनि परमेश्वर तपाईँ त्यहाँ हुनुहुन्छ होइन, म झैँ गए तापनि के हुन्छ? परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँको उपस्थिति छ, म कहाँ भागौँ भन्छ पावलले होइन हो। त्यस कारणले यहाँ चाहिँ यो भुइँचालोले के गर्दैछ अरे? मान्छेलाई भगाएको रहेछ, अनि त्यो भुइँचालोसँग मान्छे के रहेछ? डराएर भागेको रहेछ। तर यहाँ परमेश्वरले त्यो सम्झना गराएर भनिदिनुहुन्छ, तिमी जतै भागे तापनि के गर्छौ? म आउँछु है। यहाँ भन्दैछ न, त्यसरी नै तिमीहरू भाग्नेछौ अनि परमप्रभु मेरा परमेश्वर आउनुहुनेछ अनि तपाईँको साथमा सबै पवित्र जनहरू पनि आउनेछन्। हेर्नुहोस् त, कहाँ भागेर जाने तपाईँ र म है? कहाँ भागेर जाने? परमेश्वरको नजिक कहाँ हामी लुक्ने है? समस्या भन्दा हामी कहाँसम्म भाग्ने हो? परिस्थिति भन्दा हामी कहाँसम्म भाग्ने है? भुइँचालो है, हावाहुरी भन्दा हामी कहाँसम्म भाग्ने? परमेश्वर त आउनुहुन्छ त फेरि है। हामी भाग्ने ठाउँ कहीँ छैन, भन्दैन नि।
तपाईँ म लुक्ने ठाउँ कहीँ पनि छैन। यो कुरा चाहिँ याद गर्नुपर्छ है। यदि तपाईँलाई मैले यो कुरालाई बुझ्यौँ भने परमेश्वरको नजरदेखि म लुक्न सक्दिनँ, परमेश्वरको चाहिँ नि उपस्थितिदेखि म भाग्न सक्दिनँ है। परमेश्वरले मलाई जसरी खोजेर ल्याउनुहुन्छ भन्ने कुरा जब हामी बुझ्यौँ भने किन भाग्नु अब औषधि छैन। यहाँ चाहिँ तपाईँ भागेको भागेको गरेर फेरि समातेर यहीँ ल्याइदिनु के फाइदा भयो? फाइदा छ? फाइदा छैन नि त है। त्यो कुरा नबुझेको कारण हामी भागेको भागेको। यो संसार पुरा रेसमा छ होइन। अहिले कति जिबी गरे? फाइभ के अरे फोर के भन्छ, 5G आइसक्यो हेर्नुहोस् त।
5G।
अब यो के अरे आइफोन 16 आइसक्यो होइन। कति स्पिडमा कुदेको छ हो कि भन्दा मोबाइलको सुरु भएको 10 वर्ष मात्रै हुँदैछ होला बेसी राम्रोसँग सुरु भएको होइन, 10-20 वर्ष भनौँ न बेसी भयो हो। हामी आउँदा त हामीले मोबाइल पनि नलिकन आएको मान्छेहरू होइन हो। यति स्पिडमा भाग्दैछ क्या संसार, कुन दिन क्र्यास हुन्छ यो संसार, हुँदैन नि बेसी स्पिडमा भागेको कारणले गर्दा। तर चाहिँ हामी भागेर कहाँ जाने त है? पृथ्वी त गोलो छ होइन, घुम्ने घुम्ने त यहाँ आइपुग्छ भन्छ होइन हो। त्यही प्रकारले परमेश्वरले के हुन्छ, तपाईँहरूमा जति भागे तापनि, त्यो भुइँचालो देखेर हामी भागे तापनि के छ, परमेश्वरदेखि हामी भागे तापनि, परिस्थितिदेखि हामी भागे तापनि भाग्ने ठाउँ कहीँ पनि छैन है। यो कुरा तपाईँले मैले बुझ्नै पर्छ। चाहे हामी कुवेतमा बसौँ, चाहे हामी अस्ट्रेलिया जाउँ, चाहे अमेरिका जाउँ, चाहे नेपालै जाउँ, चाहे हामी भुटान जाउँ, चाहे हामी इन्डियामै जाउँ, परमेश्वर त्यहीँ हुनुहुन्छ। त्यो कुरालाई हामीले के गर्नुपर्छ, के गर्नुपर्छ, याद गर्नुपर्छ। चाहे तपाईँ एक्लो अवस्थामा किन नहोस्, चाहे तपाईँ परिवारको साथमा किन नहोस्, तपाईँको साथमा को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। भन्दा भन्दा त अर्को कुरा पनि भन्न मन लाग्यो, तपाईँले गल्ती गर्दा पनि परमेश्वर के हुनुहुन्छ अरे? तपाईँको साथमा हुनुहुन्छ। तपाईँले पाप गर्दै हुनुहुन्छ तब पनि परमेश्वर के हुनुहुन्छ? तपाईँको साथमा हुनुहुन्छ। यस कारणले गर्दा एफिसी किताब भन्छ होइन, आत्मालाई के अरे दुखित नपार भन्छ है। किन आत्मा दुखित भयो? तपाईँले गल्ती गरेको कारणले गर्दा हो नि त है। हो, यस कारण तपाईँ मेरो प्रत्येक परिस्थितिमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो भुइँचालोले कुरा देखाउँदैछ, हामी भाग्न सक्दैनौँ है। जब हामी कुरालाई याद गर्छौँ, म कहीँ पनि भाग्न सक्दिनँ परमेश्वरदेखि भनेपछि त्यो के हुन्छ, अब मान्छे के भयो अरे? सरेन्डर गऱ्यो नि त होइन र, सरेन्डर गरे है। जब हामी परमेश्वरलाई सरेन्डर गर्छौँ नि आफ्नो जीवनलाई, अनि परमेश्वर तपाईँ मेरो जीवनमा के हुन्छ, काम गर्नुहुन्छ। यो दोस्रो कुरा भयो होइन। तेस्रो कुरा चाहिँ मत्ती 27 अध्यायको 54 पदमा यो कुरा बताएको छ। आउनुहोस् त, 27 अध्यायको 54 पद।
तर जब सुबेदार र उनका साथमा येशूलाई पहरा दिनेहरूले भुइँचालो र त्यहाँ भएका घटनाहरू देखे, तब तिनीहरू यसो भन्दै साह्रै डराए, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्।
हेर्नुहोस् है, जब प्रभु येशू ख्रीष्टको होइन प्राण जाने बेला भयो, प्राण त्याग्नु भयो, त्यो बेलामा के भयो अरे? भुइँचालो आयो, बुझ्नु नि हो। जब भुइँचालो आइसकेपछि त्यहाँ के भयो? अन्धकार छायो होइन। अनि त्यहाँको सुबेदारले जसले चाहिँ परमेश्वर येशू ख्रीष्टलाई के गरेको थियो अरे? भाला रोपेको थियो, मरेको मरेन भनेर चेक गरेको थियो होइन, क्रुसमा टँगाएको थियो। त्यो सुबेदारले के भनेको अरे? हो, यिनी त परमेश्वरको पुत्र रहेछन्। हेर्नुहोस् त हो, आज यो भुइँचालो, यो जुन यहाँ चाहिँ यो मत्तीको 27 अध्यायमा जुन भुइँचालो कुरा बताएको छ, यो भुइँचालोले के गर्दैछ? प्रभु येशू ख्रीष्टको मृत्युबाट उहाँको के गर्छ अरे? उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई के गर्दैछ? प्रमाणित गर्दैछ। त्यो सुबेदार जसले चाहिँ भाला हानेको थियो प्रभुलाई होइन, जसले चाहिँ काँटी ठोकेको थियो प्रभुलाई, कोर्रा लगाएको थियो, त्यसले के भन्यो भन्छ? साँच्चै नै यिनी परमेश्वरको के छ? पुत्र रहेछ। हेर्नुहोस् है, तपाईँ मेरो जीवनमा जब भुइँचालो आउँछ नि, त्यो भुइँचालोले के गर्दछ? साँच्चै प्रभु येशू ख्रीष्ट के हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ मेरो हृदयमा के गर्छ? त्यसले विश्वास जगाउँछ क्या है। यदि तपाईँ मेरो जीवनमा चाहिँ त्यहाँ प्रभु येशू ख्रीष्ट परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुरा जब हामीले जान्दैनौँ भने है, बुझ्दैनौँ भने हाम्रो विश्वास त्यत्तिकै हो होइन, त्यत्तिकै हल्का हुन्छ। राम्रो हुँदासम्म सेवा गर्छ, अलिकति समस्या पऱ्यो, परिस्थिति पऱ्यो भने हामी के गर्छौँ? सेवादेखि टाढा भइहाल्छौँ। किन भन्दा चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा के हुँदैन, हामी विश्वास गरेको हुँदैन। त्यो प्रकारको भुइँचालो तपाईँ मेरो जीवनमा आएकै हुँदैन होइन। आज हामी कति अभिलाषा कारणले गर्दा, कति फाइदाको लागि है, कति के कुराको लागि हामीले के गर्छौँ? प्रभुलाई विश्वास गरिरहेका छौँ भने तपाईँको जीवनमा के आउनु आवश्यकता छ? यो भुइँचालो आउनु आवश्यकता छ। त्यो भुइँचालो जब आउँछ तपाईँ मेरो जीवनमा, अनि परमेश्वर होइन साँच्चै नै यिनी परमेश्वरको पुत्र हुन् भन्ने कुरालाई के गर्न सक्छ? यसले विश्वास दिलाउँछ है। यदि तपाईँ मेरो विश्वास परमेश्वरमा गरेको विश्वास चाहिँ एउटा चाहिँ स्वार्थको लागि है, एउटा फाइदाको लागि होइन, कुनै एउटा चाहिँ केही कुरा भइहाल्छ कि भन्ने कुरालाई चाहिँ एउटा चाहिँ सोचेर तपाईँले गर्दै हुनुहुन्छ भने त्यसले के गर्दैन? फाइदा दिँदैन।
तपाईँको जीवनमा चाहिँ त्यो भुइँचालो आउन सक्दैन। किन? तपाईँमा चाहिँ शर्तमा छ, कन्डिसनमा छ तपाईँको विश्वास है। तर तपाईँको हृदयमा यदि प्रभु येशू ख्रीष्टलाई साँच्चै प्रकारले चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भने विश्वास गर्न चाहनुहुन्छ भने त्यो भुइँचालो तपाईँको हृदयमा चाहिँ के हुनुपर्छ? आउनुपर्छ है। आज हामी जस्तो साधारण मान्छे थिएन यो सुबेदार, होइन? भनिहाले क्रुसमा टाङ्ने मान्छे थियो यो है, भाला हान्ने मान्छे थियो प्रभुलाई है। कस्तो कठोर थियो होला, होइन? होइन त? त्यस्तो कठोर मान्छेले भन्न सक्यो के अरे, यो चाहिँ परमेश्वरको पुत्र हो है भनेर। अब तपाईँ मेरो जीवनमा पनि परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा जब हाम्रो हृदयमा चाहिँ जाग्दैन भने त्यो भुइँचालो आएको छैन। त्यो भुइँचालोको लागि के गर्नुपर्छ त मैले प्रार्थना गर्नुपर्छ है। यदि साँच्चै तपाईँले एकदम साधारण प्रकारले प्रभुलाई विश्वास गरिराख्नु भएको छ भने तपाईँले यो भुइँचालोको लागि तपाईँले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ, ताकि तपाईँको हृदयमा त्यो भुइँचालोले आज प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई के गर्न सकोस्? विश्वास दिलाउन सकोस् है, त्यसले काम गर्न सकोस्। त्यो कुरालाई हामी बुझ्छौँ। अर्को कुरा चाहिँ यहीँ 28 अध्यायको 2 पदमा पढ्नुहोस् त।
अनि हेर, ठुलो भुइँचालो गयो, किनभने प्रभुका दूत स्वर्गबाट ओर्ले अनि आएर तिनले ढोकाबाट त्यो ढुङ्गा गुडाएर हटाएर तिनी त्यसमाथि बसे।
हजुर, है, यो 28 अध्यायमा चाहिँ जुन भुइँचालो आएको छ त्यो भुइँचालोले के गर्दैछ? प्रभु येशू ख्रीष्टको बौरी उठाइलाई देखाउँदैछ क्या है। प्रभु येशू ख्रीष्ट चाहिँ चिहानभित्र हुनुहुन्थ्यो होइन, अनि चाहिँ त्यो दिनमा चाहिँ प्रभु बौरी उठिसक्नु भएको थियो। अनि यहाँ एक पदमा पढ्यो भने मरियम मग्दलिनहरू गएर मरियमहरू चिहान हेर्न गएको थिए है, तर त्यो ढुङ्गा चाहिँ उनीहरूलाई हटाउन सकेको थिएन है। तर यहाँ के भन्छ, ठुलो भुइँचालो गएर त्यो स्वर्गदूत आएर त्यो ढुङ्गालाई उडाएर हटाएको कुरा त्यहाँ बताएको छ। हेर्नुहोस् है, हो। यस कारणले गर्दा तपाईँले मेरो जीवनमा है यो भुइँचालो, यो भुइँचालो के गर्छ? प्रभु येशू ख्रीष्टको बौरी उठाएर देखाउँछ है, पुनरुत्थानको शक्तिलाई देखाउँछ है। तपाईँ मेरो जीवनमा चाहिँ पुनरुत्थानको शक्ति चाहिँ हुनुपर्छ है। पुनरुत्थानको शक्ति हुने के हो भनेर बुझ्नु होला फेरि होइन, बुझ्नु गाह्रो पर्छ होइन। यो मरियमले नै बुझेको थिएन, हो किन भन्दा हो, यूहन्ना 11 अध्यायमा हेऱ्यो भने मरियमले पनि बुझेको थिएन, मार्थाले पनि बुझेको थिएन। प्रभुले के भन्थ्यो? पुनरुत्थान र जीवन म नै हो, म विश्वास गर्नेले चाहिँ मरे पनि जिउनेछ भन्दैछ। हो प्रभु, अन्तिम दिनमा बौरी उठ्छ भनेर भन्दै थियो है। किन? उसले बुझेको थिएन पुनरुत्थान हुने क्या हो है। फेरि पुनर्जीवित हुने पुनरुत्थान भनेको फेरि जिउने भनेको। हामी कतिपल्ट मरिरहेका हुन्छौँ होइन। आज हामी समान प्रकारले एउटै विश्वासमा होइन, एउटै प्रकारले हामी सेवा गर्दैन कहिले पनि, गर्छ? गर्दा हामी लड्ने मान्छे नै हो नि होइन, गिर्ने मान्छे, गल्ती गर्ने मान्छे नै हो हामी होइन। हो किन भने त नभए त नि हामी अहिलेसम्म अदनको बगैँचामा घुमिरहेको थियो होला होइन। हो किन भने त हो, किन मान्छेमा चाहिँ त्यो एउटा हुन्छ जसले सधैँभरि के गर्छ, गल्ती गरिरहेकै हुन्छ है। गल्ती गर्दा गर्दा पनि फेरि त्यो गल्ती गरेको मान्छे फेरि प्रभुमा आएर चाहिँ नयाँ हुनुलाई चाहिँ पुनर्जीवन भन्छ क्या, पुनर्स्थापना भन्छ त्यसलाई है। परमेश्वरले त्यही चाहनुहुन्छ। तपाईँ र म चाहिँ लडे लडे गरेको प्रभु चाहनुहुन्न, तर लडे तापनि परमेश्वरले के गर्छ, फेरि पुनर्स्थित भएको प्रभुले चाहनुहुन्छ, पुनर्स्थापना भएको प्रभुले चाहनुहुन्छ है। त्यो बौरी उठाइको सामर्थ्यले तपाईँ मलाई के गर्छ, पुनर्स्थापना गर्छ है। अब इमाउसको बाटोमा भएको दुईजना मान्छेको बारेमा हामीले हेर्दैनौँ, त्यहाँ मात्रै खबर मात्रै गर्छु। उनीहरू जाँदाखेरि प्रभु येशू ख्रीष्ट उनीहरूको साथमा गएर बात गर्दै थियो है। अनि प्रभुले के भन्नुभयो, अब म चाहिँ अझै पर जान्छु भनेर चाहिँ प्रभुले बताउनु भयो। अनि त्यो दुईजना चेलाले के भने, होइन होइन रात परिसक्यो, अब डर लाग्दो हुन्छ, आज चाहिँ हामीसँगै बस्नुहोस्, भोलि चाहिँ तपाईँ जानु होला भनेर चाहिँ प्रभुलाई नै उसको घरमा लान्छ हो किन। जब प्रभुले चाहिँ रोटी भातहरू दिइसकेपछि प्रभु येशूलाई चिन्छ उनीहरूले है, चिनेपछि प्रभु येशू ख्रीष्ट त्यहाँ जानुहुन्छ, अल्पिनुहुन्छ। अनि त्यसपछि त्यो दुईजना चेलाहरूले के गर्छ थाहा छ, उत्तिखेर नै उठेर के गरे अरे, यरूशलेममा फर्केर आयो। हेर्नुहोस् त, पहिला के भन्दै थियो, रात परिसक्यो, डर हुन्छ, प्रभुलाई पनि नजाऊ भन्ने व्यक्ति त्यति नै खेर उनीहरूले चाहिँ फेरि फर्केर यरूशलेम कसरी आउन सक्यो? किनभने पुनरुत्थानको शक्ति थाहा पायो नि त उनीहरूले। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरालाई उनीहरूले जाने नि त है। जब जानेपछि उनीहरूले के भयो, डर भन्ने कुरा हराएर गयो क्या उनीहरूको जीवनमा है। त्यत्रो टाढा गएको थियो उनीहरूलाई इमाउस होइन यरूशलेमदेखि राति फर्केर आए। हेर्नुहोस् त, तपाईँमा डर भन्ने कुरा हराएर, यदि पुनरुत्थानको शक्ति छ भने तपाईँमा कुनै पनि डर हुँदैन प्रभुप्रति, हुँदैन नि हो। यस कारणले गर्दा मैले कतिचोटि भन्छु, हामी प्रभुलाई चाहिँ डरले विश्वास गर्ने होइन क्या। कतिजना डरले प्रभुले हामीलाई नरकमा हाल्छ भनेर डराएर विश्वास गरिरहेको हुन्छ होइन नि। प्रभु त हाम्रो साथी हो नि होइन, प्रभुले त मेरो मित्र हुन्छ, प्रभुसँग हामी डराउने कुरै छैन। तर गल्ती गऱ्यो भने डराउनु पऱ्यो नि फेरि होइन हो। तर हामी गल्ती गरेको कारणले डराउँछौँ, तर हामी प्रभुसँग डराउनु हुँदैन। यदि डरायो भने त हामी कति बाबाआमा छैन हुन्छ नि होइन, तपाईँलाई थाहा छ बाबाआमा हुन्छ, बाउसँग प्रायः मान्छे डराउँछन्। तपाईँले गल्ती गऱ्यो भने बाउलाई भन्न सक्दैन होइन, आमालाई गएर भनिरहेको हुन्छ, हो कि होइन? किनभने आमाले सफ्ट हुन्छ है। तपाईँ नडराउनु भयो, बाबालाई गएर म यस्तो गल्ती गरेँ भनेपछि कति राम्रो हुन्थ्यो, होइन त? हो, आज हामी त्यो डर कारणले गर्दा हामी के गर्छौँ, बाटो बिराइरहेको छौँ। कतिपल्ट हामी गल्ती गर्छौँ, है मण्डलीले मलाई के भन्छ, दाजुभाइले के भन्छ भनेर हामी चाहिँ पारा पर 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 सधिरहेको हुन्छ। पुनरुत्थानको शक्ति त्यहाँ के हुँदैन, प्रबल हुनै पाउँदैन। यस कारणले गर्दा परमेश्वरले त्यो भुइँचालोबाट के चाहनुहुन्छ, तपाईँहरूमा पुनर्स्थापना भएको चाहनुहुन्छ, पुनर्जीवित भएको प्रभु चाहनुहुन्छ, पुनरुत्थानको शक्ति लिएको परमेश्वरले के हुन्छ चाहनुहुन्छ है। यो शक्ति हामी प्रार्थना गर्नुपर्छ। हो प्रभु म चाहिँ के अरे गिरेँ, हो प्रभु म लडेँ है, मैले गल्ती गरेँ, तर पनि तपाईँमा पुनरुत्थानको शक्ति छ, मलाई के गर्न सक्नुहुन्छ, फेरि पुनर्जीवित पार्न सक्नुहुन्छ। मलाई पुनर्जीवित पार्नुहोस् है, मलाई फेरि के गर्नुहोस्, पुनर्स्थापना गर्नुहोस्। यो हामीले प्रार्थना गर्नुपर्छ, हाम्रो प्रार्थना के हुनुपर्छ। यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई यो भुइँचालोको बारेमा बताउन चाहनुभएको है। अब अर्को एउटा कुरा हेर्छौँ हामी, त्यो हामीले अघि हेरिहाल्यौँ है, के अरे प्रेरित 16 अध्यायको 26 पदमा हामीले अघि पढेर गइहाल्यौँ होइन। त्यो भुइँचालोले परमेश्वरको उपस्थितिलाई देखायो। अब यो चाहिँ जब चाहिँ हामीले भुइँचालो कुरालाई हामी गर्दै गर्दै जाँदाखेरि है, भुइँचालोले है एउटा चाहिँ परमेश्वरको भयलाई देखायो होइन। अनि अर्को कुरा के अरे परमेश्वर कहाँ बाहेक हामी कतै पनि भागेर जान सक्दैनौँ भन्ने कुरालाई देखायो भने होइन। चौथो कुरा ए तेस्रो कुरा चाहिँ परमेश्वरको होइन, परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ परमेश्वर पुत्र हुनुहुन्छ भन्ने कुरालाई देखायो, बलिष्ठकोलाई देखायो भने होइन। अर्को चाहिँ अब के अरे यो हामीले प्रेरितको 16 अध्यायको हामी 16 अध्यायको तपाईँले पढ्नुहोस् 26 पदमा।
अनि एक्कासी एउटा ठुलो भुइँचालो आयो, यहाँसम्म कि झ्यालखानाका जगहरू हल्लाइए अनि तुरुन्तै सबै ढोकाहरू खोलिए र सबैका बन्धनहरू खोलिए।
हजुर, यहाँ चाहिँ के भने भुइँचालो आएर त्यहाँ के अरे परमेश्वरले आफ्नो उपस्थितिलाई के थियो त्यहाँ थाहा गर्दै थियो है, म छु है तेरो साथमा, हो तैँले मेरो लागि के खाइस्, कोर्रा खाइस्, तैँले मेरो लागि के खाइस् के अरे कुटाइ खाइस्, मेरो लागि तैँले के खाइस्, बेइज्जत सहिस्, तैँले मेरो लागि के अरे ठिङ्गुरामा बसिस् है, तर पनि के छु म तँलाई छोडेको छुइनँ है, म तँसँग छु भन्ने उपस्थितिलाई परमेश्वरले के भन्यो त्यहाँ देखाउनु भएको कुरा हामी देख्यौँ। यस कारणले गर्दा यहाँ अर्को कुरा के भन्छ भने आउनुहोस् त न्यायकर्ता किताबमा एउटा छैन के अरे न्यायकर्ता 5 अध्यायको 4 पदमा आउनुहोस् त, यो भुइँचालो चाहिँ परमेश्वरको उपस्थितिलाई देखाउँछ। आउनुहोस् त न्याय 5 को 4 पद, न्यायकर्ता।
हे परमप्रभु, जब तपाईँ सेईरदेखि निस्कनुभयो, जब एदोमको मैदानदेखि तपाईँले कदम बढाउनुभयो, तब पृथ्वी काम्यो र आकाश तप्क्यो, बादलहरूले पनि पानी टप्काए।
हजुर हजुर हेर्नुहोस् त, जब परमेश्वर हिँड्नुभयो, पाइला चाल्नु भयो भने त्यहाँ चाहिँ के भयो अरे, ठुलो के भयो अरे, 5 अध्यायको 8-9 पद आउनुहोस् है, अघि हामीले पढिहाल्यौँ 4 पदमा होइन। त्यहाँ के भयो अरे, बढाउनु भयो, तब पृथ्वी काम्यो, आकाश तन्क्यो, बादलहरूले पनि पानी तप्कायो अरे। हेर्नुहोस् है, हो आज परमेश्वर जब हिँड्नुहुन्छ नि तब के अरे भुइँचालो आउँदो रहेछ क्या है। परमेश्वरको उपस्थिति यसलाई देखाउँछ है। जब परमेश्वर हामी बिचमा हुनुहुन्छ भने यहाँ हाम्रो हृदयमा पनि के हुनुपर्छ, भुइँचालो आउनुपर्छ है, डर भन्ने कुरा आउनुपर्छ है। परमेश्वरको उपस्थितिलाई हामी के हुनुपर्छ, थाहा गरेको हुनुपर्छ भन्ने कुरा यो देखाएन। अर्को कुरा चाहिँ भजनसङ्ग्रह 77 अध्यायको 18 पदमा पढ्नुहोस् त, भजनसङ्ग्रह 77 को 18 पद।
तपाईँको गर्जनको आवाज आकाशमा थियो, बिजुलीहरूले संसारलाई उज्यालो पारे, पृथ्वी काम्यो र हल्लियो।
हजुर, हेर्नुहोस् त है, तपाईँ मेरो जीवनमा कस्तो प्रकारको कुरा गर्छ है। तपाईँको गर्जनको आवाजले आकाशमा थियो, पृथ्वी बिजुलीले संसारलाई उज्यालो पारे, पृथ्वी कामेर हल्ल्यो परमेश्वरको आवाज। हेर्नुहोस् है, यो भुइँचालो जब आउँछ परमेश्वरको उपस्थिति भन्ने कुरालाई हामी के गर्नुपर्छ, थाहा गर्नुपर्छ है। जब हामी परमेश्वरको उपस्थितिलाई थाहा गर्छौँ हाम्रो जीवनमा पनि अनि अरूको जीवनमा पनि त्यो भुइँचालो के हुन्छ, आइरहेको हुन्छ। यो कुरालाई हामी थाहा गर्नुपर्छ। अब चाहिँ यो अब त्यो कुरा जाँदैन। अब यो भुइँचालोले चाहिँ एउटा न्यायलाई पनि देखाउने छ। आउनुहोस् त्यो कुरालाई तपाईँले गन्ती किताब 16 देखि 31 पद पढ्नुहोस् त, गन्ती 16 को 31, 32, 33 पद।
अनि यस्तो भयो, जब उनले यी सबै कुराहरू भनी सिद्धाए, तब तिनीहरू मुनि भएको जमिन फाट्यो अनि पृथ्वीले आफ्नो मुख खोल्यो अनि तिनीहरूलाई र तिनीहरूका घरानाहरू साथै कोरहको पक्षका सबै मानिसहरूलाई र तिनीहरूका सबै मालतालहरू निलिदियो।
हजुर।
अनि तिनीहरू र तिनीहरूका सबै थोकहरू जिउँदै अधोलोकमा पुगे अनि पृथ्वी भयो अनि तिनीहरू समुदायको बीचबाट नष्ट भए।
हजुर है हो। यहाँ चाहिँ के अरे एउटा कोरहको छ, जुन कोरह र चाहिँ उसले मान्छे जम्मा गरेर विरोध गर्थे के अरे मोसा र चाहिँ हारुनको है। आज उनीहरूले त विरोध गरेको कारणले गर्दा परमेश्वरले त्यहाँ के गर्नुभयो? न्याय गर्नुभयो। त्यो न्याय के अरे भुइँचालोबाट जमिन फाटेर क्या, बुझ्नु नि हो। भुइँचालोले के गर्दछ? न्याय पनि गर्दो रहेछ है। यदि तपाईँ र म पनि यस्तै प्रकारको कोरह जस्तो अथवा कुनै पनि गल्ती हामीले गरिरहेका छौँ है, आज त्यसले के गर्छ? भुइँचालो ल्याएर के गर्दछ? तपाईँलाई मलाई नष्ट पनि गर्न सक्नुहुनेछ है। यो भुइँचालोको यो न्यायकर्ता हो भुइँचालो भनेको नि एउटा है। न्याय गर्छ तपाईँ मेरो जीवनमा है। हो, तपाईँले जस्तै प्रकारले सेवा गर्नुहोस्, चाहे राम्रो प्रकारले गर्नुहोस् चाहे नराम्रो प्रकारले गर्नुहोस् सेवा, तर न्यायकर्ता चाहिँ के छ अरे? भुइँचालो रूपी परमेश्वर हुनुहुन्छ। एक दिन उहाँले आफ्नो ठहराएको समयमा के हुनुहुन्छ? न्याय गर्नुहुन्छ। यस कारणले गर्दा यो कुरालाई हामीले याद गर्नुपर्छ। जब हामी भुइँचालो गर्छौँ, प्रभुले के मेरो एक दिन के हुनुहुन्छ? न्याय गर्नुहुन्छ है। मान्छेले न्याय गरेर मलाई के हुन्छ त होइन? उसलाई मैले राम्रो भनिदिएँ, उसले मलाई राम्रो भनिदिइहाल्छ होइन? उसलाई अलिकति राम्रो गरिदिएँ, उसले मलाई राम्रो भनिहाल्छ, के मतलब मान्छेको त है। तर न्याय गर्ने चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। उहाँले पक्षपात गर्नुहुन्न, याकूब किताबमा बताएको छ। यो कुरालाई त मैले हृदयमा लेख्नुपर्छ, राख्नुपर्छ है। प्रभु के हुनुहुन्छ अरे? न्यायकर्ता हुनुहुन्छ है। यदि परमेश्वर न्यायकर्ता हुनुहुन्छ भने डर भइसकेपछि हामी मान्छेलाई के हुँदैन? मतलब हुँदैन। मान्छेले मलाई चाहिँ के अरे राम्रो भने पनि नराम्रो भने पनि के अरे न्याय गर्ने त प्रभु हुनुहुन्छ नि होइन? मान्छेले 100 जनाले चाहिँ यो राजनीतिक पार्टीले प्रकारले भोटिङ हालेर चाहिँ जिताए पनि होइन, परमेश्वरले जिताएको छैन भने के फाइदा भयो र? फाइदा भयो? फाइदा भएन। यो कुरालाई याद गर्नुपर्छ। भुइँचालोले यो कुरालाई याद गराउँछ। तपाईँलाई मेरो न्यायकर्ता को हुनुहुन्छ अरे? प्रभु हुनुहुन्छ, अरू कोही होइन है। अरूले गरे तापनि केही फरक पर्दैन, तर प्रभुको न्यायमा पर्नुको चाहिँ के हो? डरलाग्दो कुरा हो नि। परमेश्वरको हातमा पर्नु के हो अरे? डरलाग्दो कुरा। हिब्रू किताबमा 10 अध्यायमा लेखेको छ, त्यो कुरा हामी हेर्दैनौँ है। यस कारणले गर्दा यो भुइँचालोले के गर्छ? न्याय पनि गर्दो रहेछ। तर मेरो न्याय परमेश्वरले के अरे गर्नुहुन्छ। अर्को एउटा पदलाई पढ्छौँ, प्रकाश 11 अध्यायको 13 पदमा आउनुहोस् त।
अनि त्यही घडीमा एउटा ठुलो भुइँचालो गयो र सहरको दसौँ भाग ढल्यो। अनि त्यस भुइँचालोमा 7000 मानिस मारिए अनि बाँकी रहेकाहरू डराए र स्वर्गका परमेश्वरलाई महिमा दिए।
हेर्नुहोस् है, जब भुइँचालो आउँछ नि है, त्यहाँ चाहिँ के हुँदो रहेछ र? नाश पनि हुँदो रहेछ हो। त्यहाँ चाहिँ के गर्छ? मान्छे मर्दा पनि रहेछन् होइन हो, परिस्थिति नै आउँदो रहेछ। तर चाहिँ के अरे त्यो घटनाले गर्दा के अरे परमेश्वरको महिमा हुने रहेछ क्या, बुझ्नु नि हो। त्यहाँ के हुन्छ? स्वर्गका परमेश्वरलाई महिमा दिए मान्छेले देखेर होइन हो। एकजना प्रभु दासले भन्नुहुन्थ्यो, यत्रो मान्छेहरू किन चाहिँ भुइँचालोमा मऱ्यो होला होइन, यत्रो बाढीमा किन डुबेर मरेको होला भन्दाखेरि के अरे त्यो हामीलाई चेतावनी दिनको लागि अरे क्या, भन्नु नि है। तपाईँ र मलाई परमेश्वरले चेतावनी दिएको अरे हो। यस कारण यहाँ मत्ती किताब पनि लेखेको छैन प्रभुले है, मान्छेले के भन्छ होइन हो, तिमीहरू चाहिँ असल छौ भनेर ठानेको, तिमीले प्रस्ताव गरेनौ भने तिम्रो पनि के हुन्छ अरे, त्यो चाहिँ गालीले जस्तो तिम्रो चाहिँ के हुन्छ, नाश हुन्छ भनेको छ। हो किन भने त गालीले नराम्रो थिएन है, तर तिमीले पनि प्रस्ताव गरेन तिम्रो पनि त्यस्तै हुन्छ भनेर त्यहाँ बताएको छ। कारण चाहिँ किन भन्दा चाहिँ परमेश्वरले तपाईँ मलाई के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ है। तपाईँ मेरो वरिपरि कति प्रकारको न्याय परमेश्वरले गरिरहेको हुन्छ, तर त्यो कुरालाई हेरेर तपाईँ मैले के गर्नुपर्ने रहेछ, प्रभुको महिमा दिनुहोस्। हो प्रभु, मैले आज के गर्नु, तपाईँले मलाई बचाउनु भयो। आज मैले अगाडि कति मान्छे मरिरहेको हुन्छन् होइन, कति मान्छे के के भइरहेको हुन्छन्, तर पनि तपाईँले मलाई के गर्नुभएको छ, बचाउनु भएको छ। प्रभुलाई महिमा दिने कुरा हो नि त है, इन्जोय गरेर हिँड्ने कुरा हो र होइन नि है। हामी त अलिकति भयो भने त वास्ता हुँदैन होइन, आफ्नै स्टाइलमा आफ्नै इन्जोयमा हिँड्न मन लाग्छ, तर हामीले प्रभुलाई महिमा दिनुपर्छ। तपाईँले जति जीवन पाउनु भएको छ त्यो प्रभुको महिमाको लागि हो है। तपाईँले चाहिँ आफ्नो जीवनमा जुन कुरा चाहिँ पाउनु भएको छ, तपाईँले आफ्नो लाइफै पाउनु भएको, योभन्दा पनि के हो ठुलो जीवनको लागि। समय त सबै सकिहाल्यो र माफ गर्नु होला मलाई है। यस कारणले गर्दा यो भुइँचालोले तपाईँ मेरो जीवनमा चाहिँ परमेश्वरको महिमा चाहिँ के हुनुपर्छ, गराएको हुनुपर्छ। यस कारण यहाँ धेरै कुराहरू थिए है, यी कुरालाई चाहिँ हामी हेर्न भ्याएनौँ, तर पनि यहाँ एउटा कुरा चाहिँ हेरी पठाउँछु, आउनुहोस् त। ए म प्रेरित 16 अध्यायमा के भन्छ भने झ्यालखानाका जगहरू हल्लाइयो अरे है, अनि ढोकाहरू खोलिए, सबैका बन्धनहरू के अरे खोलिए अरे। हेर्नुहोस् है, त्यो भुइँचालोले के गर्दो रहेछ अरे, जगहरू है। झ्यालखाना भनेको एउटा चाहिँ पिजडा हो होइन, झ्यालखानाको पिजडा हो नि त है, जहाँ चाहिँ के अरे गल्ती काम गर्ने मान्छेलाई हालिन्छ दण्ड दिनको लागि है। तपाईँहरू पनि त्यस्तै झ्यालखाना परेका हुन्छौँ, हो किन भन्दा पापको कारणले गर्दा हामी झ्यालखानामा त्यो कैदको बारेमा हामीले अहिले त सात प्रकारको कैदहरू छ, हामी हेर्न भ्याएनौँ होइन। अब अभिलाषाले हामीलाई के गर्छ, कैद पारिरहेको हुन्छ। हाम्रो पैसाले चाहिँ हामीलाई कैद पारिरहेको हुन्छ होइन। हाम्रो कति प्रकारको चाहिँ स्वभावले हामीलाई के गर्छ, कैद पारिरहेको हुन्छ, त्यो झ्यालखानामा हालिरहेको हुन्छ। त्योदेखि छुटकारा हामीले के गर्नुपर्छ, पाउनुपर्छ। हाम्रो बानीदेखि हामी छुटकारा पाउनुपर्छ होइन। हाम्रो स्वभावदेखि हामीले छुटकारा पाउनुपर्छ। कति कुराहरू छन् जो झ्यालखाना जस्तो के रहेछ, बन्द गरेर राखेको छ, हुँदैन है। आफ्नो कोसिसले हामी त्यसलाई के गर्नु सक्दैनौँ, निकाल्न सक्दैनौँ होइन। हो, रिसाउँदिनँ भन्छ, रिस आइहाल्छ होइन। झगडा गर्दिनँ भन्छ, कुरो अगाडि निस्किहाल्छ। किन? त्यो झ्यालखाना पसेर बसेको छ क्या, त्यसले छोड्दै छोड्दैन तपाईँलाई मलाई। त्यो प्रकारको कुराहरू तपाईँ मेरो जीवनदेखि निकालिनको लागि परमेश्वर तपाईँ मेरो जीवनमा के ल्याउनु पऱ्यो, भुइँचालो ल्याउनुपर्छ है। त्यो भुइँचालो परमेश्वर तपाईँ मेरो जीवनमा ल्याओस् भनेर हामीले के गर्नु पऱ्यो, प्रार्थना गर्नुपर्छ। सो प्रभु तपाईँ मलाई साथ वचन स्वास्थ्य सबैजनालाई प्रेमी रेमिसी।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।